चौकी 3 दिनदेखि बन्द छ यो वृन्दावन नगरपालिका वार्ड नम्बर 3 विश्रामपुरको।
स्वास्थ्य कार्यालय आज किन बन्द गरिराख्नु भएको?
केही दिन अगाडि हाम्रो मध्य प्रदेशको मुख्यमन्त्री सतीश कुमार सिंहले यहाँ एकदमै छर्के अनुगमन गरेर प्राइभेट विभिन्न सङ्घ संस्थाहरू, हस्पिटलहरू बन्द गरे। तर आज सरकारकै ठाउँमा कमी कमजोरी छन् भने यसलाई सुधार गर्ने कि नगर्ने सम्माननीय मुख्यमन्त्री सतीश कुमार सिंहज्यू? आज मङ्गलबार, यहाँ समय 1 बाजिसक्यो, तर हाल अहिलेसम्म यो तालचा लागेको छ यो कार्यालयमा। यो स्वास्थ्य चौकी बन्द छ, यहाँ बर्थिङ सेन्टर पनि छ, तर बर्थिङ सेन्टरको महत्त्व कति छ भने त्यो तपाईँले आफूले बुझ्न सक्नुहुन्छ कि एउटा गर्भवती महिलालाई अप्ठ्यारो पर्दा उसलाई बर्थिङ सेन्टरले कति काम दिन्छन् भने बर्थिङ सेन्टर भएको यो हेल्थ पोस्ट बन्द। सरकारले, यहाँको स्थानीय सरकार वृन्दावन नगरपालिकाको मेयर साहबलाई म भन्न चाहन्छु, तपाईँले यो नगरलाई कुन मोडमा लैजाँदै हुनुहुन्छ? तपाईँले यो नगरका जनताहरूलाई कुन हिसाबले, कुन दृष्टिकोणले हेर्नु भइरहेको छ?
हाँ।
दवाई मिल्लक कि न?
ना, कहियो न।
कहियो न मिल्यो?
कहियो न दवाई आबै छै तऽ कहले दवाइए न बाकी।
दवाइए न बा?
दवाइए न बा। देबो न करले, पुर्जी लिख दे जा दोसरा में ले, दवाइए न बाकी में कहियो। लिख दे कहियो न, जब से बाढ़ी में नाना सब रख न त यो कहियो न बटबो न देलक।
यो विडम्बना हेर्नुहोस्, यो विडम्बना कसले हेर्ने हो? यहाँ स्थानीय वासीहरू औषधि नपाएर पीडित छन्, तर यो पीडितलाई देख्ने कोही छ यहाँ? यो मध्य प्रदेशमा स्वास्थ्य चौकी नामले छ, कामले छैन।
दू लमड़ा दवाई डाक्टर अस्पताल में छोड़ता है, एक लमड़ा दवा अपना घरे घरे तो दुकानों दुकान में बेचता है, तो बंद नहीं का करे।
तिर स्वास्थ्य चौकी बन्द, एकतिर नगरपालिका पनि बन्द। यो अवस्था हेर्नुहोस्, यो वृन्दावन नगरपालिकाको गेटमा तल्चा हानिएको छ। मैले यहाँ नगर प्रमुखज्यूसँग र प्रशासकीय अधिकृतज्यूसँग मैले त्यो स्वास्थ्य चौकीको बारेमा सोध्न आएको थियो, किन स्वास्थ्य चौकी बन्द छ भनेर, तर यहाँ स्वास्थ्य चौकीको बारेमा बुझ्न आउँदाखेरि यहाँ नगरपालिकामा नै तल्चा हानिएको छ। हेर्नुहोस्, यो वृन्दावन नगरपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्षज्यूसँग कुराकानी गर्दाखेरि उहाँले भन्दै हुनुहुन्छ कि हाम्रो यहाँका मेयर साहबले एक शुल्क पनि यहाँ खर्च गर्न मानिरहेको छैन, यहाँ औषधि दिन मानिरहेको छैन भने हामी कुन अवस्थामा यो सञ्चालन गर्ने?
यो स्वास्थ्य कार्यालय किन बन्द छ सर?
हजुर, को बोल्नुभएको त्यो पहिला भन्नुहोस्।
म पत्रकार बोल्दैछु सर।
अब स्वास्थ्य चौकी बन्द हुनुको कारण के छ भने तपाईँको टाइममा हो त्यो कुरो भएन।
ए त यो समस्या तपाईँले सुनाउने कि समस्यालाई समाधान गर्ने सर?
मैले त कतिचोटि भने उहाँ म भन्ने कसलाई तपाईँले भनेर हुन्छ कि हाकिमलाई र मेयर साहबले भनेर हुन्छ त्यो भन्नुहोस् पहिला।
होइन त तपाईँले सुनिदिनु पर्यो। यो अलिकति यति स्वास्थ्य चौकी बन्द छ भने तपाईँले कति पटक यहाँ पहल गर्नुभयो?
जे बन्द भए पनि उहाँले सुन्नुहुन्छ, सुन्नुभयो?
मेयर साहबले सुन्नुहुन्न?
10 महिना 12 महिना तपाईँको हो पैसा दिँदैन, तलब दिँदैन भने त्यो के खर्च त्यस्तै खर्च
ए भन्नाले सबै खेला बेला चाहिँ हाम्रो मेयर साहबले गर्नुभएको छ होइन सर?
हाकिम र मेयर साहबको भरमा यो छ। तपाईँको एउटा स्विपर जुन छ, एउटा गाउँको डोमिन भनेको मान्छेको नियुक्ति दिएर तलब दिएको छैन भने त्यो स्वास्थ्य विचल छ?
होइन होइन।
छैन। मैले भने कि तपाईँले यदि औषधि दिनुहुन्न भने म आफ्नो वडा सहितबाट पैसा हालिरहेको छु 5 लाख सालको, त्यो हामीलाई मिल्दैन भनेर हाकिम भन्छ। मैले भने कि म आफ्नै वार्डबाट 5 लाख हालेर म यो कम्प्युटर अपरेटर र कार्यालय सहयोगलाई खुवाउँछु तलब, त्यो गर्न मिल्दैन भने।
कति आएछ यहाँ दवाई मिल्ल किन?
दवाई ला।
अभी कतिको दवाई आयल लियो?
न। बुखार के आ दर्द के।
हेर्नुहोस् दर्शकबिन, उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ, अन्जादी 60 वर्ष नाङ्गिसकेको होला। कति वर्ष हो त?
हमारा तो अब 70 बरिस हो गेल।
70 वर्ष भइरहेको छ। यहाँ एउटा बुढो आमा हुनुहुन्छ, उहाँ ज्वरो लागेको छ उहाँलाई, उहाँ औषधि लिन आउनुभएको छ, तर यो स्वास्थ्य चौकी बन्द छ। सरकारले, यहाँको स्थानीय सरकार वृन्दावन नगरपालिकाको मेयर साहबलाई म भन्न चाहन्छु, तपाईँले यो नगरलाई कुन मोडमा लैजाँदै हुनुहुन्छ? तपाईँले यो नगरका जनताहरूलाई कुन हिसाबले, कुन दृष्टिकोणले हेर्नु भइरहेको छ? वृन्दावन नगरपालिकाको नगर प्रमुखलाई म भन्न चाहन्छु, तपाईँले यहाँको स्थानीय वासीहरूलाई कुन भ्रममा पार्दै हुनुहुन्छ? उनीहरू कुन अवस्थामा छन्? उनीहरू भनिरहेको छन्, एउटा ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँ 70 वर्षको एउटा आमा हुनुहुन्छ, उहाँलाई ज्वरो लागेको छ, यत्रो घाम छ, यहाँ आएको छन्, तर उहाँले औषधि अहिलेसम्म पाउन सकेका छैनन्। यो स्वास्थ्य चौकी बन्द छ।